मेरो जीवन कथा। आकाश चिथोरेर बदल्ने मेरा रहरहरू, मन निचोरेर आफैबाट निकाल्ने मेरा कहरहरू, तनावमा छटपटीमा सम्झनामा पुराना कुराहरू पहिलाएर केस्रा केस्रा उख्याल्ने मेरा जिन्दगीका तिनै रहरहरू र रहरहरूबाट कहिलेकाहीँ पृथक भएर कतै टाढा पुगेका मेरा तिनै पुराना दुःखहरू साराका सारा जम्मा पारेर मैले एउटा कथा बुनेको छु। मेरो जीवन कथा बुनेको छु। मेरो कथामा दुःख छ, पीडा छ, दर्दनाक छ र जिन्दगीमा मेरो आफ्नै भोगाईहरू छन् र त्यो भोगाईहरूबाट पल पल निस्किरहने मेरा दुःखका हजारौँ खजानाहरू, मेरा दुःखका लाखौँ खजानाहरूलाई आफै अचम्म परेको छु। अचम्म परेर म तपाईँहरूलाई मेरा जीवन कथाहरू लेखिरहेको छु। मेरो कथामा आफै अचम्मित परेर लेख्दै गरेको मेरो जीवन कथा यस्तो रहेको छ। मेरो नाम लोकनाथ विष्ट हो। मेरो जन्म विक्रम सम्वत 2051 साल कार्तिक 4 गते ताप्लेजुङको आम्बेगुदिन गाविस वडा नम्बर 7 लासा भन्ने ठाउँमा भएको थियो। म पिता वीरेन्द्र कुमार विष्ट र माता इन्द्रादेवी भट्टराई विष्टको कोखबाट जन्म लिएको म माइलो सन्तान हुँ। मेरा ठुल्ठुला दाजु र दिदीहरू थिए र म मुनि मेरो सानो भाइ थियो। मेरा ठुलो दाइ र दुईवटी दिदीको म जन्मिनुभन्दा अगाडि नै बुबा आमाबाट टाढा कहिले नभेटिने गरी कालले टप्प टिपेर लगिसकेको थियो। त्यस पछाडि मेरा सानो भाइ पनि त्यसै गरी कहिले नआउने गरी कालले टप्प टिपेर लगिदियो र कालले नलगेको भए मेरा बुबा आमाबाट जन्म लिएका हामी 7 सन्तानसहित बुबा आमासँग 9 जनाको परिवार हुन्थ्यो। तर पनि हामी 7 सन्तानलाई त पुरै हुन दिएन। त्यस पछाडि हामी 4 सन्तानमध्ये 2 दिदी र 1 दाजु अनि म गरी हामी 4 जना सहित 6 जनाको परिवार थियो। एक दिन म सानै हुँदा मैले केही थाहा शुद्ध नपाउने हुँदा मेरी आमा स्वर्गवास हुनुभयो। हामीलाई छोडी आफ्नो शरीर त्याग्नुभयो। हामीलाई दुःखमा पारी जानुभयो। हामी चारैजना ससाना थियौँ। ठुला भनेका मेरी दुईवटी दिदी विष्णुमाया विष्ट र दिल्लीमाया विष्ट त्यस्तै 9 देखि 13 वर्षसम्म पुग्नुभएको थियो। मेरो दाजु 4 देखि 5 वर्षसम्मको थियो र म त सबैभन्दा सानो 2-2.5 साल मात्र थिएँ। हामी सबै सानैमा त्यो कलिलो उमेरमा आफ्ना आमा बुबाको माया पाउनुपर्ने ठाउँमा कलिलैमा टुराटुरी हुन पुग्यौँ। मभन्दा त दिदीहरू अलि ठुलो हुनुहुन्थ्यो र मलाई दिदीहरूले आफ्नी आमाको जस्तो काख लिएर हुर्काउनु त भयो, तर कथा सजिलो थिएन। कलिला उमेरका दिदीहरू स्कुल जाँदै गरेका मान्छे स्कुल त जान्नै पर्यो। के गरी जानुहुन्थ्यो, के कस्तो खानुहुन्थ्यो, कति दुःख गरेर गर्नुहुन्थ्यो, त्यो त मलाई याद त भएन। म सानै थिएँ, तर म कल्पना गर्न सक्छु कसरी गर्नुभयो होला भनेर। आमाको निधनपछि झन् बुवालाई कस्तो भयो होला, कति पीडा भयो होला। पहिले नै आफ्ना तीन तीन सन्तान बितेर शोकमा बस्नु भएको मान्छे, त्यसपछि श्रीमतीको झनै पीडादायी मृत्युको वियोगमा कल्पना पनि गर्न सक्दिनँ म। म निशब्द छु। मेरो भन्दा मेरा बुबाको जिन्दगीमा धेरै दुःख रह्यो। मेरा बुबा आमाले रात दिन नभनी त्यो पहाडको चट्टान खियाई खियाई कडा मेहनत गर्नुभएको, आफ्नो हात खुट्टा खियाई खियाई गर्नुभएको मेहनत, अनि कहिले त्यो बिजुनबारीको सयौँ केजीको भारी बोकी हामीलाई पालन पोषण गर्नुभएको म कसरी बयान गर्न सक्छु? मैले हजारौँ शब्दले बयान गर्दा पनि पुग्दैन। अनि मेरी आमाको त कुनै शब्दले उहाँले गर्नुभएको दुःखको उच्चारणै गर्न सक्दिनँ। आफ्नो रगत पसिना नभनी दिन रात चिसो मौसम पानी झरी नभनी परिश्रम गरेर जग्गा जमिन जोडी एउटा घर बनाउनु त भयो, तर आफूले बनाएको घरमा कहिले नबसी आफूले 9-9 महिनासम्म गर्भमा बोकी जन्माएका सन्तान गुमाएको पीडाले सधैँको लागि हामी जीवित 4 जना सन्तानबाट टाढा लगिदियो। अनि हामी 4 सन्तानका आफ्ना आमाबाट पाउने खुसी कहिले नपाउने बनाइदियो। हाम्रा सपना, हाम्रा जीवनका आफ्ना आमाबाट पाउने माया ममताबाट सदा सदाको लागि वञ्चित बनायो। त्यस दिनदेखि हाम्रा सारा खुसी लुटिएर गए। दुःखै दुःख र अत्यन्तै दर्दनाक जीवन सुरु भए। केही उपाय नलागेपछि मेरा बुबाले अर्को बिहे गर्न बाध्य हुनुपर्यो र लगभग 2054 सालतिर बुबाले अर्को बिहे गर्नुभयो। हामी सबै सानै थियौँ। हामीलाई हुर्काउन खुवाउन अहिले हुनुभएको सानो मम्मीले पनि अत्यन्तै ठुलो मेहनत गर्नुभयो। हाम्रो जीवनमा खुसी दिन त कोसिस गर्नुभयो, तर कहिले काहीँ केही कुराले गर्दा हामी साह्रै दुखी हुन्थ्यौँ। धेरै मन दुख्थ्यो, मन रुन्थ्यो, तर त्यो हामीमा आफ्नै पीडा थियो, जुन आमाप्रतिको बिछोडको सम्झनाले सधैँ पीडा रहिरहन्थ्यो। त्यतिकैमा दिदी दाजु गाउँकै विद्यालयमा पढ्नुहुन्थ्यो। बिहान अबेलासम्म काम गरी स्कुल र बेलुकी स्कुलबाट आएपछि साँझसम्म घरको काम घाँस दाउरा मेलापात गर्नुहुन्थ्यो। त्यतिकैमा म पनि दिदीहरूसँग स्कुल जान्थेँ। त्यसै गरी मेरो जीवन कथा चल्दै गए। विक्रम सम्वत 2055 साल र विक्रम सम्वत 2060 सालमा गरी मेरी सानी मम्मीको गर्भबाट एउटी बहिनी र एउटा भाइको जन्म हुन्छ। अनि हामी अब 3 बहिनी र 3 भाइ गरी जम्मा 6 जना सन्तानसहित बुबा आमासँग 8 जनाको परिवार 2060 सालदेखि भएका छौँ। हामी सबैले घर नजिकै रहेको श्री भैँसभोटे प्रावि विद्यालयमा 5 कक्षासम्मको शिक्षा पुरा गर्यौँ। त्यसपछि घरदेखि 1 घन्टा टाढा पैदल हिँड्दै जाने श्री राजा मावि विद्यालयमा 10 कक्षासम्मको पढाइ पुरा सबैले गऱ्यौँ।
हामी घरको काम बिहान बेलुका र शनिबारको दिन हामी अत्यन्तै मेहनत गरी काम गर्थ्यौँ। मौसम बदलिए अनुसारको चिसो पानी झरी केही नभनी अत्यन्तै कष्टपूर्ण हामीले घरको काम गर्थ्यौँ र गाउँको महाविद्यालयसम्मको पढाइ सकिएपछि हामी सब परिवारबाट कोही कतै कोही कतै भएर आफ्नो आफ्नो भएर गयौँ। दिदीहरूको पनि बिहे भयो, उनीहरू आफ्नो आफ्नो घर व्यवहारको बस्न थाले। अनि एउटी बहिनीले पनि आफ्नै प्रेममा बाँधिएर घरबाट कसैलाई नभनी विवाह बन्धनमा बाँधिन पुगी। अहिले दिदी बहिनीको राम्रो छ, सुखीको साथ आनन्दित जिन्दगी बिताइरहेका छन् र मेरो पनि विवाह बन्धनमा बाँधिने भएर भाग्यमा लेखिएको रहेछ। र मेरो झापा जिल्ला दमकबाट विक्रम सम्वत 2075 साल वैशाखमा म आफ्नो विवाह बन्धनमा बाँधिन पुगेँ। मेरो सम्बन्ध दमकको भण्डारी परिवारसँग जोडिन पुग्यो। अहिले म र मेरी पत्नी कल्पना बीचको मायाको प्रतीक छोराको जन्म भएको छ। मेरो जिन्दगी त कथा त धेरै कष्टदायी थियो, अहिले पनि त्यस्तै चलिरहेको छ। अनि मैले सोचेँ कतै मेरो छोराको जिन्दगी पनि मेरो जस्तै त नहोस्, उसको भविष्यमा सुखद रहोस् भनी म देश विदेशमा आफ्नो पसिना बगाइरहेको छु। हुन त कसले चाहँदैन होला र आफ्नो सन्तानको खुसी जिन्दगीभरि केही नभएर त सबैले खाई नखाई आफ्नो रगत पसिना बगाइरहेका हुन्छन्, दुःख गरिरहेका हुन्छन्। मेरो पनि त्यस्तै चलिरहेको छ। अहिले हाम्रो जिन्दगी सामान्य चल्दैछ। मेरा विगतका दुःखहरूलाई म सम्झन्छु, अतीतका पलहरू सम्झेर मेरो मन साह्रै भारी हुने गर्दछ। कतै केही नभएको जस्तो, कतै केही नपुगेको जस्तो। मेरो पीडाका कारण म मेरो जीवन कथाको सामान्यबाट एउटा सन्देश दिन चाहन्छु। हुन त यो जोसँग घटना घटेको छ उसलाई मात्र आफ्नो भोगाइहरूले बुझाउँछ, जसले भोगेकै हुँदैन उसलाई केही कुराको मतलबै हुँदैन। जो मैले सुरुमै भनेको थिएँ, हाम्रो खुसीको लागि आफ्नो ज्यानको कुनै परवाह नराख्ने ती हुन् जिउँदा देउता भनी चिनिने, आफूलाई जन्माउने हाम्रा बुबा आमा। बुबा आमा भन्दा यो दुनियाँमा कोही उच्च हुँदैन, त्यस्तो कोही भेटिँदैन। भेटिन्छ त बुबा आमा पछिको भगवान हो। यो कुरा सत्य नै हो। मैले मेरो जीवनमा आफैले भोगेका शब्दहरू लेख्दैछु। मैले मेरी आमा जब गुमाएँ त्यही दिनदेखि थाहा भयो मेरी देवी जस्ती आमा कति महान हुनुहुन्थ्यो। आज मैले आमाको माया नपाउँदा म कति छटपटाइरहेको हुन्छु। म एकदमै पीडित भएको छु। यो मेरो जीवन कथा हो, मेरो सच्चाइ कथा हो। म यहीँबाट यो मेरो जीवन कथा सुनेर बस्नुहुने सबैमा यही निवेदन छोड्न चाहन्छु, आफ्ना आमा बुबाको ख्याल गर्नुहोस्। आमा भनेकी मायाकी खानी अनि बुबा हाम्रो जिन्दगीका सपना पुरा गर्ने, हामीलाई सुखी दिने हाम्रो सबै थोक बुबा आमा नै हुन्। उहाँहरूलाई सुखी बनाऊ, भगवान उहाँहरूमै छन् भन्दैमा मेरो जीवन कथा यहीँ टुङ्ग्याउन चाहन्छु। सुनेर साथ दिनुहुने सम्पूर्णमा मेरो धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। यी मेरा मैले भोगेका जीवनका कथाहरू हुन्, मेरा यी आफ्नै शब्दहरू हुन्।